दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता घरमा चाहिँ उसको बुवा र आमाले चाहिँ जबरजस्ती गर्दैछन्, भूमिकालाई माग्न आएको छन्। लो कसरी के हो, राम्रो मान्छे हो, हामीले चिनेको मान्छे छ भनेर तिम्रो आमा चाहिँ साह्रै किचकिच गरिरहेछ, के कसो छ त्यता, राम्रोसँग सम्झा मेरो बहिनीलाई, तिम्रो बहिनीकै अर्को केटा पनि छ अरे, सहरको केटा छ अरे, कस्तो छ के छ, विश्वासिलो छ छैन भनेर उसले त्यसरी फोनमा कुरा गर्छ। र उता चाहिँ उनीहरू तनावमा छन्, भर्खर भर्खर जस हो त्यो केटालाई चाहिँ जेलमा हालेर आएको छ, त्यो भनौँ न नभनौँ भन्ने जस्तो भइराखेको छ हुन्छ। र अनि खै के भन्नु र बुवा, अब भोलि पर्सि कुरा गरौँला नि के भएर भन्ने कुरा गर्छ। अनि फेरि उता उसको बुवाले चाहिँ होइन चाँडै भनिदिए हुन्थ्यो, चाँडै खबर दिए हुन्थ्यो भन्ने कुरा गरिरहेछन्। भन्दाखेरि खै के भन्नु बुवा, अब भूमिकाको नभनौँ, कसरी नभनौँ, कुरा लुकाऊँ कसरी लुकाऊँ भन्दै कुरा गर्दाखेरि उता दुईजनाले सुनिराखेको हुन्छ। त्यत्तिकैमा चाहिँ उसले फोन खोसाएर फोन काटिदिन्छ। दाजुले को हातबाट चाहिँ उसको फोन खसेर काटिदिन्छ। त्यहाँदेखि उसको बुवा फेरि छक्क पर्छ, किन फोन काट्यो, किन काटेको फेरि बोल्दा बोल्दै भनेर चाहिँ ऊ सम्झिरहेको छ। अनि त्यही पनि उसको आमाले चाहिँ होइन फेरि गर न, बा आफै फोन पनि काटेको हुनसक्छ भनेर कुरा गर्छ। र अनि फेरि फोन गर्दाखेरि उठाउँछ, अनि उठाएर कुरा गर्छ। अनि ल त्यसैकै छ, केही छैन, अब म अलिकति काममा बिजी छु भनेर उसको बुवालाई टाढिदिन्छ। टाढिसकेपछि उनीहरू जान्छन् उता कुरा गर्दै। अनि बुवा अब यस्तै छ भनेर चाहिँ कुरा टाढिदिएपछि फेरि काटिदिन्छ। काटिसकेपछि उसको बहिनीले भूमिकाले चाहिँ हात जोडेर चाहिँ बिन्ती छ, दाजु यस्तो कुरा चाहिँ नगर्नुहोस् जसरी भने भनेर कुरा गर्छ। तर पनि उसको दाइले के भन्छ भने होइन अहिले त तैँले कुरा लुकाउँछस् लुकाउँछस्, भोलि पर्सि थाहा कुरा हुने नै हो, किन डराउँछस् भन्छ। अनि होइन मलाई त बिजोग हुन्छ, मलाई त मार्छन्, मलाई त बुवाले मार्नुहुन्छ, यस्तो कुरा सुन्नुभयो भने त दाइ जसरी भने यस्तो कुरा चाहिँ नगर्नु होला भन्दै बिन्ती माग्छ। ल ल ठिकै छ त्यसो भने भन्ने कुरा गर्छ। त्यतिकैमा उनीहरू कुरा गर्दै जान्छन् र उता चाहिँ बाउ र आमा चाहिँ उनीहरू झगडा गरिरहेको हुन्छ। किन चिन्ता गरे कि जे जस्तो हुन्छ राम्रैकै लागि हुन्छ, भूपेन्द्रले एक्कासीचोटि एक्लैले जिम्मा कसरी लिन सक्छ, दाइ भाइसँगको सरसल्लाह गर्नु पर्यो, भूमिकासँग सरसल्लाह गर्नु अनि पो भनिहाल्छ त। एउटा छोरी पनि कहाँ गतिले छ र उसले पनि त मान्नु पर्यो, तैँले भने जस्तो कहाँ सजिलो हुन्छ त भूमिकासँग बिहे गर्नलाई भन्छ। अनि ए उसको बुढीले फेरि भुन्टीले भाजो नहालेर हुन्थ्यो होला के के भनेर कोहीसँग उचालेकी होला, त्यही सहरको केटासँग ठिक छ त्यहीसँग बिहे गरिदिनुपर्छ भने होला। त्यही भूपेन्द्रले पनि त यही केटासँग बिहे गराइदिनुपर्छ बुवा आमा भन्छ होला, तिमीले पनि त त्यही हुन्छ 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 भन्ने होला भनेर चाहिँ उस रिसले चाहिँ फुत्किने भयो, राम्रो मान्छेहरू फुत्किने भयो, राम्रो केटो फुत्किने भयो, मलाई पो अरू कुरा पनि केही थाहा छैन, यति राम्रो घर यति राम्रो केटो चाहिँ फुर्किनु दिनु चाहिँ हुँदैन है बुढा, मैले चाहिँ भनिरहेको छ भन्छ। अनि उसको बुढाले चाहिँ ए बाबा मेरो छोरीले तेरै विदेशको केटासँग बिहे गरेर नमाने त त्यो उम्किनै उम्किँदैन, तैँले भने जस्तो हुन्छ, चुप लगाएर बस भन्छ। अनि हस् भन्छ उसको बुढीले पनि। अनि उता फेरि टोकोलेको बुवा आमाको उसलाई भेट्न जान्छ एउटा, हो दाजु के छ सन्चै हुन्छ भन्छ, सन्चै छु बाबु, कहिले आएको भन्छ, भर्खरै आउँदैछु, भुन्टी टोकोलेको हो के छ नि खबर भन्दै कुरा गर्छ। ठिक छ बाबा ठिक छ भन्छ। अनि म भुन्टीको त बच्चा खेर गयो भन्छ, टोकोलेको पनि बिहे गरेको धेरै भयो, अब कतिवटा छ नि बालबच्चा भन्छ। अनि के आउनु र एउटा नि भएको छैन भन्छ। अनि फेरि ए त्यत्रो भइसक्यो अझै पनि बच्चा बच्चा भएको छैन, यस्तो नाति देखाइदिनु भन्नु परेन भन्छ। अनि आजकलको केटाकेटीले कहाँ भनेर हुन्छ, जाने बुझेका छन्, कहिले पाउँदा ठिक होला भनेर भन्छ त पाइहाल्छन् नि भन्छ। अनि उता कुरा काटिराखेको, अहिलेको मान्छे गर्नु हुँदैन, बिहे गरेपछि पाइहाल्दैनन्, अनि ढिलो गर्दा गर्दा पनि अन्तिममा गएर बच्चै नहुने सम्भव हुँदो रहेछ। त्यही भएर छोराछोरीले है नाता नातिनीले मुख देखाउनु भन्दै गर्दैनन्, धेरैको समस्या देखेको छ भन्छ। अनि हो त्यो पनि हो ठिकै त्यो भन्यो भन्छ। टोकलीको आमालाई चाहिँ ल म भन्छु भन्छ। हस् त ल ल भाउजू, म छोराबोजूले यसो कुरा गर्दै गर्नुहोस् है, तपाईँहरूलाई पनि यस्तै नाति नाति भएपछि अलिक यसो रमाइलो हुन्छ नि भन्दै ल म अहिले गएँ है भाउजू भन्छ। ल ल भन्दै कुराहरू चाहिँ। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हस् त, जय नेपाल।